सर नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद।
आज चाहिँ तपाईँहरू धरानबाट निकै नै सङ्ख्यामा चाहिँ आज इनरुवाको निर्वाचन आयोगमा आउनुभएको छ। खास किन आउनुभएको रहेछ हाम्रो दर्शकहरूलाई जानकारी गराउनुहोस् न।
हजुर, यहाँ सम्पूर्णमा जानकारीको लागि
दर्शक महानुभावहरू, अहिले चाहिँ हामी इनरुवाको निर्वाचन आयोगमा आइसकेका छौँ। हामी चाहिँ साइन गर्ने काम धमाधम भइरहेको छ भने म तपाईँहरूलाई देखाइरहेको छु, कोही साइन गरेर फर्किरहेका छन् भने। सर नमस्कार, स्वागत छ।
धन्यवाद सर, धन्यवाद।
आज तपाईँहरू ऐतिहासिक श्रम संस्कृति पार्टी।
कति हाम्रो मात्रै लिनुहुन्छ होइन कोका अनलाइन मिडियालाई।
ल, आज कोका
मलाई हिमादेवी राई नम्बर दिनुहोस् न।
अरू केही गर्नुपर्छ लीलाजी?
नम्बर भनिदिनु त।
अहिले यहाँ त केही गर्नु परेन कि उताबाट आउने मान्छे चाहिँ कतिको छ फाइनल गर्नु पर्यो।
मोबाइल नम्बर।
ल मणि दाजु नमस्कार, स्वागत छ है तपाईँलाई।
ए नमस्ते।
आज चाहिँ श्रम संस्कृति पार्टीको विशेष गरेर चाहिँ निर्वाचन।
चाहिँ अब यो अस्मरणीय क्षण पनि हुनसक्छ, किनभने यसरी नै हामी।
सर नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद।
आज चाहिँ तपाईँहरू धरानबाट निकै नै सङ्ख्यामा चाहिँ आज इनरुवाको निर्वाचन आयोगमा आउनुभएको छ। खास किन आउनुभएको रहेछ हाम्रो दर्शकहरूलाई जानकारी गराउनुहोस् न।
हजुर, यहाँ सम्पूर्णमा जानकारीको लागि मैले धेरै लामो बोल्न चाहिनँ। हामी चाहिँ हाम्रो पार्टी दर्ता गरिरहँदाखेरि निर्वाचन आयोगमा हाम्रो श्रमदाताहरूको त्यो नाम सिग्नेचर गर्नुपर्ने भएको कारणले गर्दाखेरि आज हामीले आएको जति भ्याएको जति धेरै मान्छेहरू चाहिँ तिहार मान्नको लागि धरान बाहिर जानुभएको रहेछ। त्यसकारण जति पनि धरान बाहिर हुनुभएको छ उहाँहरू आएर आज गरिरहेका छौँ। र यही मिडिया मार्फत तपाईँहरूको जसले चाहिँ के अरे नागरिकता र भोट आइडी चाहिँ यहाँ हाम्रो स्वतन्त्र नागरिक समाजमा पार्टी दर्ता गर्दाखेरि त्यो जम्मा हामी जम्मा गर्दाखेरि जसले दिनुभएको थियो तपाईँहरू 9 गते आइतबार तपाईँहरू कुनै पनि हालतले हामीसँग शनिबार अब आजभन्दा उताको दिन हुँदा तपाईँहरूले कन्ट्याक्ट गरिरहनु होला। हामीले फिक्स डेट 9 गते भन्ने कुरा यहाँ भएको छ। अब 9 गतेको लागि चाहिँ हामी तपाईँहरू सबै भोट आइडी र के अरे नागरिकता यो दुईटा कुरा ल्याउनु होला। फेरि पनि भन्न चाहेँ, फेरि पछि तपाईँहरूले हामीलाई भोट के अरे नागरिकता ल्याउँ भनेर ल्याउनु भन्नु भएन भनेर आजको जस्तो नहोस्। नागरिकता र भोट आइडी भोट लिस्ट यो दुईटा कुरो चाहिँ तपाईँहरूले छुट्याएर ठ्याक्कै आउनु होला बिहान करिब करिब 8 बजेको टाइममा त्यहाँदेखि हामी यहाँ आउनेछौँ।
भोट हजुर हजुर हो।
यहाँले जानकारीको लागि।
हाम्रो मेयर साहब यानि कि श्रम संस्कृति पार्टीको अध्यक्ष हुनुहुन्छ, केन्द्रीय अध्यक्ष हुनुहुन्छ उहाँ होइन?
हजुर
उहाँ पनि निर्वाचन आयोग काठमाडौँतिर जानुभएको छ होइन सर?
हजुर, अहिले यति बेलाको अवस्था अहिले यो टाइममा चाहिँ उहाँ निर्वाचन आयोगमै हाम्रो पार्टी अध्यक्ष रहेको हामीले जानकारी पाइसकेका छौँ।
हो हजुर। केही भन्नु छ, मैले छुट्याएको तपाईँलाई सोध्न छुट्याएको छ भने भनिदिनु सक्नुहुन्छ, अथवा दिवाली अब नजिकिँदैछ, दलानमा आइसक्यो, केही शुभकामना आफन्त साथीभाइ इष्टमित्र धरानवासीलाई अथवा नेपालभरिकालाई बाहिरकोलाई दिन चाहनुहुन्छ भने शुभकामना दिनुहोला।
सम्पूर्णमा म यहाँलाई नमस्कार गर्न चाहेँ। मैले यसपालि चाहिँ खासै यो चाहिँ फेस्टिभलहरू, यो चाडपर्वहरू हाम्रो छोरा नातिहरू यो जेनजीको आन्दोलनमा बिते, त्यस कारणले गर्दा सम्पूर्ण नगरवासी देशवासीहरूलाई मैले यो साल चाहिँ शुभकामनाहरू आदान प्रदान गर्न सकिनँ, यसको लागि क्षमाप्रति चाहन्छु। यो कारणले गर्दाखेरि मैले यसपटक सम्पूर्ण कुरा चाहिँ यो जेनजी आन्दोलनमा बितेका हाम्रो छोरा नातिहरूलाई सम्झेर मैले यसपालि यहाँहरूप्रति के अरे मैले चाहिँ शुभकामना आदान प्रदान गर्न चाहिनँ। हस् त, धन्यवाद।
हस्, धन्यवाद समय र संवादको लागि। Thank you so much.
हस्, धन्यवाद हजुर।
दर्शक महानुभावहरू, अहिले चाहिँ हामी इनरुवाको निर्वाचन आयोगमा आइसकेका छौँ। हामी जिल्ला निर्वाचन कार्यालय सुनसरीमा आइसकेका छौँ अहिले भने अहिले चाहिँ साइन गर्ने काम धमाधम भइरहेको छ। अझै पनि हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरू आउने क्रम जारी छ भने अहिले चाहिँ धमाधम काम भइरहेको छ, सिग्नेचर गर्ने काम।
ल यो भित्र चाहिँ धमाधम काम हुँदैछ, सिग्नेचर गर्ने काम चाहिँ धमाधम भइरहेको छ। म तपाईँलाई देखाउने छु। ल यहाँनिर चाहिँ फोटो खिच्ने चाहिँ साइन गर्ने काम धमाधम भइरहेको छ भने म तपाईँहरूलाई देखाइरहेको छु। कोही साइन गरेर फर्किरहेका छन् भने कोही चाहिँ साइन गर्नलाई यहाँनिर एकदम तयारी अवस्थामा लाइनमा हामी देख्न सक्छौँ। सर नमस्कार, स्वागत छ।
नमस्कार हजुर।
आज तपाईँहरू इनरुवाको निर्वाचन कार्यालयमा हुनुहुन्छ, के छ तपाईँले साइन गरेर फर्किँदै हुनुहुन्छ?
हजुर, आज चाहिँ अब हामी धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङ राईज्यूले अब धरानमा मात्रै सीमित भएर बस्नु हुँदैन भन्ने मेची महाकालीका नेपालीहरूले, दाजुभाइ दिदीबहिनीहरूले अब मेयर साहब तपाईँको अभियान श्रम संस्कृतिको एकदम राम्रो अभियान हो, तपाईँले अब पार्टी बनाउनुपर्छ र त्यो पार्टीमा हामी पनि आबद्ध हुन्छौँ र अब देश बनाउने अभियानमा हामी पनि लाग्छौँ भन्ने कारणले चारैतिरबाट नेपालीहरूको माग भएकोले आज मेयर हर्क साम्पाङको नेतृत्वमा श्रम संस्कृति पार्टीको जन्म भइसकेको छ।
हो।
त्यसैले गर्दाखेरि आज हामी चाहिँ सुनसरी जिल्ला निर्वाचन कार्यालयमा चाहिँ उपस्थित भएका छौँ। जो हिजो हामीले जो पार्टी दर्ताको लागि नामावली हामीले भोटर कार्ड र नागरिकता दिएको थियौँ, ती व्यक्तिहरू चाहिँ आज सबै हामी आउने क्रममा छौँ। त्यसले गर्दाखेरि अब सायद अब पार्टी दर्ता भइसक्यो र पार्टी भइसक्यो भन्ने पनि लाग्छ अलिकति।
कतिजना जति आउनुभयो होला?
हजुर,
कतिजना जति धरानबाट आउनुभयो तपाईँहरू?
अहिले 100 जनाको लगभग हुँदैछ, तर अलिकति हाम्रो समयको अभाव भइदिएछ, किनभने आजभन्दा 5 दिन पहिला नै निर्वाचन आयोगले सूचना गरिसकेको रहेछ।
हो हो
अब समय तिहारको छुट्टीपछि एक दिन मात्र छ भन्दैछ। यसलाई भएन भने अब हामीले के गर्नुपर्छ भने निर्वाचन आयोगलाई अपिल गर्नुपर्छ, एउटा निवेदन दिनुपर्छ। अब बढाइ पाउँ, समय नभएको कारणले हाम्रा जो हाम्रा नागरिकहरूले जसले नाम दिनुभएको थियो ती व्यक्तिहरू आज अनुपस्थिति भएको कारणले ती जो जो हामीले नाम दिएका छन् ती व्यक्तिहरूलाई अब फेरि मौका दिनुपर्छ भनेर निर्वाचन आयोगलाई हामीले एउटा निवेदन दिनुपर्छ होला। आजै चाहिँ 500 क्रस नहुने भयो। अहिले निर्वाचन आयोगको भनाइअनुसार चाहिँ 500 नाग्नुपर्छ भनेर भन्नुहुँदैछ।
ए भन्नुहुन्छ।
हजुर,
हस्, जानकारीको लागि धेरै धेरै धन्यवाद। जाँदा जाँदै हजुरको शुभ नाम भनिदिनुहोस् हाम्रो दर्शकहरूलाई।
म चन्द्र चामलिङ राई, म धरान 11 सुनौल मार्गका बासिन्दा, मेयर हर्क साम्पाङको एउटा अभियानमा विश्वास गर्ने मान्छे र आज हामी उहाँको अभियानलाई साथ दिने व्यक्ति पनि हौँ र साथ दिइरहेका छौँ।
हजुर
र आज सम्पूर्ण देश विदेशदेखि आज हामीले पार्टी दर्ताको प्रक्रिया भएको हेरिराख्नु भएको छ भने हेरेर तपाईँहरू सम्पूर्ण देश विदेशदेखि तपाईँको कोका मिडियालाई सब्सक्राइब गरेर भ्युज बढाइदिनुहोस् भन्न पनि चाहन्छु र म तपाईँको मिडियाबाट बिदा हुन चाहन्छु।
हजुर, हस् हस्, धन्यवाद सर।
धन्यवाद, नमस्कार।
सर नमस्कार, स्वागत छ।
धन्यवाद सर, धन्यवाद।
आज तपाईँहरू ऐतिहासिक श्रम संस्कृति पार्टीको जन्म भइसकेपछि निर्वाचन आयोग इनरुवामा चाहिँ सिग्नेचर गर्नलाई आउनु भएको छ होइन?
हजुर सर, गरियो सर, गरियो, आनन्दसँग, आनन्दसँग, खुसीसँग, खुसीको साथ।
गर्नुभयो मजाले खुसीका साथ। कति जति आउनुभएको छ तपाईँहरू सिग्नेचर गर्नको लागि चाहिँ?
लगभग 100देखि माथि, अहिले 100 जनाभन्दा माथि छौँ होइन।
हजुर
अब कोही आउने यति नै हो भन्न चाहिँ अब सकिँदैन, कोही साथी आउँदैछन् होइन, कोही आएर गए होइन।
हो हो।
त्यहाँ अहिले अब दर्ता गरे अनुसार चाहिँ अब 100देखि माथिको हाराहारीमा चाहिँ अहिले दर्ता भएको, सिग्नेचर भएको कुरो जानकारी
यो तपाईँको पहिलो अनुभव हो कि विगतमा पनि तपाईँ सिग्नेचर गर्न आउनुभएको थियो?
होइन। यो पार्टीको लागि होइन सिग्नेचर गर्न चाहिँ यो पहिलो नै हो। अब पहिले पहिले अरू अरू पार्टीमा अवस्था राख्दाखेरि यस्तो हुँदैन थियो होइन।
पहिल्यै हो।
अब हाम्रो यो सबै समयको माग क्या, समयको माग।
समयकोमा।
त्यति बेला अर्कै खालको सिस्टम थियो होला होइन। अहिले अब सबै तपाईँको देशमा होइन भ्रष्टाचार बेथितिदेखि लिएर तपाईँको दुनियाँ थरीको अब ऊहरू आइपरेकोले गर्दाखेरि नि अहिले हाम्रो श्रम संस्कृति पार्टीलाई चाहिँ भनौँ न जन्माउने एउटा समय आएकोले गर्दाखेरि हामी यहाँ सहभागी भयौँ।
यो भनेको एउटा सौभाग्य भनेर भन्नुपर्छ होइन।
सौभाग्य हामीलाई चाहिँ चियालाई। हजुर
कतिलाई चाहिँ इच्छा चाहना हुँदाहुँदै पनि सिग्नेचर गर्न पाउँदैन होइन, नयाँ पार्टीमा आबद्ध हुन पाउँदैन, तर तपाईँले पाउनुभयो होइन।
हजुर हजुर, पाउँदैन। यो पाउनु नै हाम्रो एउटा गौरवको कुरो हो। एउटा यो सिग्नेचर गर्न, यो नयाँ पार्टी खोल्नु मात्रै होइन कि तपाईँको धरानको विकास र देशको विकासको लागि जागरुक हुने एउटा हामीलाई इनर्जी पावर भन्नुपर्छ क्या,
हो हो हो
मैले बुझेको चाहिँ त्यो हो।
हो। हाम्रो खगेन सर हुनुहुन्छ यहाँ होइन।
हजुर।
सिङ्गडा हो कि समोसा हो सर यो?
अनि यो दुइटै हो, 2 in 1 नाम हो कि, सिङ्गडा पनि भन्छ, समोसा पनि भन्छ।
हो। विशेष गरेर तराई क्षेत्रमा आउँदाखेरि चाहिँ यो सिङ्गडाहरू खानु मन लाग्दो रहेछ तपाईँलाई होइन?
हो, त्यो पनि हो। अनि आज खानाको अलिकति टाइमिङ नमिलेकोले यसलाई चाहिँ सदुपयोग गरेको हजुर।
राजकुमार सर के भन्नुहुन्छ खगेन सर?
एकदम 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 उहाँले अलिकति हाम्रो टाइम त्यही भयो, म चाहिँ हतार हतार उहाँले इन्फर्मेसन गर्नु बित्तिकै म दिँदै थिएँ, अनि त्यो भएकोले गर्दाखेरि मैले चाहिँ सदुपयोग गर्न पाएँ। उहाँहरूलाई चाहिँ अलिक हतारै भयो, सबै साथीहरूलाई जानकारी
हामी गफ गरिरहेको सुन्नु छोडेर पनि उहाँको हात चाहिँ अगाडि बढ्यो होइन, भनेपछि केही न केही रहस्य छ
ल है, ठिक छ, ठिक छ।
हो हो हजुर,
होइन। यतिको हुनु पनि पर्यो होइन।
पऱ्यो पऱ्यो होइन,
पहिला चाहिँ पेटको पूजा गर्नु पर्यो, त्यस पछाडि त अन्य होइन समाज र राष्ट्रको गर्नु पर्यो होइन।
हजुर। अनि सबै सबै राष्ट्रको लागि
कस्तो रहेछ खगेन सर?
एकदम एकदम राम्रो छ, मिठो छ, मिठो छ, हो, मिठो।
मिठो छ, गजब छ है।
हजुर हजुर, भोकै मिठो, भोकै मिठो, भोकै मिठो।
भोक मिठो कि भोजन मिठो भन्छन्, भोक मिठो
यो चाहिँ समोसा सिङ्गडा होइन।
हो।
यता सर के छ नि, तपाईँ पनि अब पहिला त यसरी सिग्नेचर गर्दै त हिँड्नु भएको थिएन नि होइन। यो अवसर जुर्यो, कथाले माग्यो, समयले माग्यो होइन। समोसा चाहिँ कस्तो रहेछ?
अलिक नुन लागेको अलिक कडा
हो,
नुन माग्दिनु,
खानु
नुन लागेन, अलि नर्मल हो।
ठिक छ, ठिक
नुन लागेन भने मागिदिन्छु भाइ।
ए तपाईँ चाहिँ अनि किन नखानु भयो?
होइन, हामी खाजा खाइओरी आएको कि, त्यही भएर खाजा भात खाइओरी आएको।
हो, बल्ल बल्ल यसरी ऐतिहासिक कामको लागि आउनु भएको छ, यसो अलिकति खानु पाए हुन्थ्यो भन्ने खालको लागेन?
भयो, हामी खाइओरी आएको नि त। तर तपाईँको चाहिँ अलिक डढेको डढेको पऱ्यो कि क्या है।
खरिएको यो होइन, खरिएको।
मेरो चाहिँ दुईवटा रहेछ होइन।
एउटा मजा आउँछ।
ल गजब रहेछ।
ल ठिक छ,
ल अब कुरा गर्दै गरौँला होइन। अब म पनि हतार हतार खानातिर लागेँ होइन, बाँकी कुरा बिस्तारो गफ गरौँ है त सरहरू।
यो खाँदै खानु
ल ल कथावस्तु एकछिनमा जोड्दै लैजाउँला होइन।
ल ठिक छ, ल ठिक छ।
लैजाउँला।
कति हाम्रो मात्रै लिनुहुन्छ होइन, कोका अनलाइन मिडियालाई।
ल ल, आज कोका अनलाइन मिडिया चाहिँ अब खानाको अझ सेड्युल नमिलेकोले गर्दाखेरि अब इनरुवामा आइपुगेर चाहिँ अब समोसा लिँदै हुनुहुन्छ। अब यसको स्वाद त अब उहाँले नै बताउनु हुने होला। अब समोसा मिठो कि अब उहाँको भोक मिठो?
सर समोसा
लु अनि खानु खानु न
खानेकुरा जहिले पनि मिठै भन्नुपर्छ भन्ने खालको ज्ञान भएकोले गर्दा मिठै छ भनेर मैले भने होइन, तर भोक पनि लागिरहेको अवस्था।
हजुर सर,
भैया, खानु नि त। खानु भाइ।
ल अलिअलि देखाउनु होला अनुहार। बस्नु बस्नु एकछिन, चिया आओस् न एकछिन बहिनी, एकछिन न।
होइन होइन, म
यो बहिनीले कुरा बिगार्छ कि के हौ?
ल है, ल है, ल है, हाम्रो कैलाश सरलाई फोकस गरौँ है।
आउनु न एकछिन।
यहाँ
भनिसकेको छ, भनिसकेको छ,
होइन
खगेन सरलाई
भनिसकेको छ।
दुइटा मात्रै भनेको हो त।
होइन, चारवटा हो।
ए हो,
फोकस गर्नुहोस्।
होइन होइन होइन, मेन उहाँलाई कैलाश सर मिडिया कर्मी।
लु है,
कति हामीलाई मात्रै गर्नुहुन्छ, हामी त छँदैछौँ नि, हामी त
आज त खगेन सरलाई सोध्नुहोस् त ल।
ल होइन बस, ल कैलाश सरकै पालो हो क्या।
छँदै होइन।
हामी त अब तपाईँको श्रमदान भयो, सुख दुःख भिड पाखा ओह्राली उकाली सबै ठाउँमा हजुरहरूले नै अब हाम्रो कैलाश सरले कोका अनलाइन मिडियाले नै अब हामीलाई अब गाउँ बस्ती खोलानाला पहाडदेखि लिएर देश विदेश सम्म जनमानसमा पुर्याउनु, नेपाली दाजुभाइहरूलाई चिनाउने प्रयास यहाँले नै गरिराख्नु भएको कुरो अब सबैलाई अवगत गराउँछु।
सिङ्गडा एकदम मिठो छ।
त्यो अनुसार आज चाहिँ अब यो अविस्मरणीय क्षण पनि हुनसक्छ, किनभने यसरी नै हामी एउटा देश विकासको लागि सिग्नेचर गर्नको लागि इनरुवामा आएर खाजा नास्ता लिन पाएको एउटा यो खुसीको क्षणै भन्नुपर्छ यसलाई, किनभने सधैँ यस्तो नमिल्न सक्छ क्या।
चिया लिनुहोस् है। दिदीहरू क्या?
म
मैले दिइसकेको।
किन दिनुभएको?
चिया पिउँ है, चिया पिउँ है।
अनि त्यो भएकोले गर्दाखेरि हामी यसै अवसरमा चिया पिउन पनि लागिरहेको कुराहरू अब सम्पूर्ण दर्शकवृन्दहरूलाई जानकारी गराउँछु। हाम्रो अश्विनी बहिनी त्यता, खगेनजी यता, हाम्रो भाइ, अनि खगेन सर त अब कोका अनलाइन मिडियाको प्रस्तोता हुनुहुन्छ। ल अहिलेलाई धन्यवाद, अरू जोड्दै गरौँला सर।
मलाई हिमादेवी राई हजुर नम्बर दिनुहोस् न।
अरू केही गर्नुपर्छ लिलाजी?
नम्बर भन्नुहुन्छ।
अहिले यहाँ त केही गर्नु परेन कि उताबाट आउने मान्छे चाहिँ कतिको छ फाइनल गर्नु पर्यो।
मोबाइल नम्बर।
ल मणि दाजु नमस्कार, स्वागत छ है तपाईँलाई।
ए नमस्ते।
आज चाहिँ श्रम संस्कृति पार्टीको विशेष गरेर चाहिँ निर्वाचन आयोग इनरुवामा आउनुभएको छ। खास किन आउनुभएको रहेछ?
यो हाम्रो अब फाइनलिङ हिसाबले हाम्रो एउटा काम गर्ने समूह, अब पार्टी धेरै भनिन्छ कि पार्टी त हो, तर एउटा समूह जस्तो हामी चाहिँ काम गर्ने समूह भएको हुनाले यो एउटा आधिकारिक बनाउनुको लागि होइन एउटा प्रक्रिया अब अन्तिम भइसकेको कारणले गर्दाखेरि आज यहाँ
निर्वाचन आयोगले
निर्वाचन आयोगले अब उहाँले कस्तो भने तपाईँहरूको चाहिँ नि लु अब तुरुन्तै गरिहाल्नु पर्यो भनेर उहाँहरूले चाहिँ हाम्रो हस्ताक्षर मागेर अनि हामी यहाँ आपतकालीन अहिले अब तिहारको एकदमै सुरु भइसकेको छ, तैपनि हामी यहाँ कुदेर आएको छौँ र हामी त्यही हस्ताक्षर गर्नु मात्रै आएको।
तपाईँहरूको हस्ताक्षर माग्यो होइन? हो, चाडपर्व होइन? हो, चाडपर्व भन्दा पनि तपाईँले देशको लागि होइन, देशलाई सम्झेर तपाईँहरूले दौडेर आउनुभयो।
हजुर
तपाईँको टिमबाट पनि थुप्रो आएका छन् होइन, यसरी होइन?
हजुर हजुर, मैले अब ल अब सूचना लगभग लगभग अन्तिम अन्तिमको हैसियतले पाइयो होइन। त्यसले गर्दाखेरि बिहान मात्रै अब 8-9 जना चाहिँ मेरो टिमबाट लिएर आएँ होइन। अब यो चाहिँ हामी गरिहाल्नुपर्छ है भन्ने एउटा सूचना आएको हुनाले गर्दाखेरि हामीले यो चाहिँ आज अब भनौँ तिहार मध्ये अब तिहार लागु भइसकेको छ होइन, सुरु भइसकेको छ, तैपनि आज हामी गाडी घोडा आफ्नो आफ्नो उयो गरेर चाहिँ हामी आयौँ। निर्वाचन आयोगले चाहिँ अब लु है धमाधम भइरहेछ र भइसक्यो, गरिसक्यौँ हामी त, काम पनि भइसक्यो होइन।
काम यता धमाधम भइरहेको छ होइन? ए हो, केही साथीहरूको बाँकी छ होइन?
अब लगभग लगभग अन्तिम भइसकेको, केही साथीहरूको बाँकी छ, अब मेरो चाहिँ सकियो होइन। त्यसले गर्दाखेरि यो चाहिँ एउटा कस्तो हो भने देशको एउटा विकराल स्थितिमा चाहिँ नि एउटा समूहले राम्रो काम बनाउने हिसाबले चाहिँ नि अगाडि बढ्छ भने त्यसलाई चाहिँ हामी साथ सपोर्ट दिने मात्रै हो, सपोर्ट गर्ने हो, राम्रो कामलाई चाहिँ हामी सपोर्ट गर्ने हो। त्यो कसैलाई चाहिँ विरोध गर्ने पनि होइन, कसैले ए त यस्तो फल्ना यस्तो पनि हामी भन्ने होइन। हामी चाहिँ कस्तो हो भने राम्रो कामलाई चाहिँ नि राम्रो गरौँ है, देशलाई चाहिँ नि विकास गर्नेको निमित्तमा चाहिँ एउटा भिजन र परिकल्पना आउँछ भने त्यसमा चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने हैसियतले हामी चाहिँ एउटा सहभागिता र होइन जनाएर चाहिँ सामूहिक भएर चाहिँ हामी काम गर्नुपर्छ भन्ने एउटा हाम्रो मनसाय मात्रै हो होइन। हामी फल्नालाई कसैलाई ढिस्का यस्तो फल्ना उस्तो भनेर हामी विरोध पनि हामी कसैलाई गर्दैनौँ र हामी स्वच्छ व्यक्ति होइन, ल स्वच्छ व्यक्ति र त्यो हिसाबले चाहिँ हामी काम गर्नुपर्छ।
ल हस् हस्
राम्रो लिडरसिप एकदमै हुन्छ, देशलाई माथि उठ्छ, राम्रो काम हुन्छ भने हामी त्यो पक्षमा चाहिँ हामी उठ्नुपर्छ भन्न चाहन्छु। मलाई चाहिँ सबैलाई यही भन्न चाहन्छु कि मेरो चाहिँ तर्फबाट।
हस्, धेरै धेरै धन्यवाद हजुरलाई।
ओके सर, ओके सर, हस्।
सर नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद।
आज चाहिँ तपाईँहरू धरानबाट निकै नै सङ्ख्यामा चाहिँ आज इनरुवाको निर्वाचन आयोगमा आउनुभएको छ। खास किन आउनुभएको रहेछ हाम्रो दर्शकहरूलाई जानकारी गराउनुहोस् न।
हजुर, यहाँ सम्पूर्णमा जानकारीको लागि मैले धेरै लामो बोल्न चाहिनँ। हामी चाहिँ यो हाम्रो पार्टी दर्ता गरिरहँदाखेरि निर्वाचन आयोगमा हाम्रो श्रमदाताहरूको त्यो नाम सिग्नेचर गर्नुपर्ने भएको कारणले गर्दाखेरि आज हामीले आएको जति भ्याएको जति धेरै मान्छेहरू चाहिँ तिहारहरू मान्नको लागि धरान बाहिर जानुभएको रहेछ। त्यसकारण जति पनि धरान बाहिर हुनुभएको छ उहाँहरू आएर आज गरिरहेका छौँ। र यही मिडिया मार्फत तपाईँहरूको जसले चाहिँ नै के अरे नागरिकता र भोट आइडी चाहिँ यहाँ हाम्रो स्वतन्त्र नागरिक समाजमा पार्टी दर्ता गर्दाखेरि त्यो जम्मा हामी जम्मा गर्दाखेरि जसले दिनुभएको थियो तपाईँहरू 9 गते आइतबार तपाईँहरू कुनै पनि हालतले हामीसँग शनिबार अब आजभन्दा उताको दिन हुँदा तपाईँहरूले कन्ट्याक्ट गरिरहनु होला। हामीले फिक्स डेट 9 गते भन्ने कुरा यहाँ भएको छ।
अब 9 गतेको लागि चाहिँ हामी तपाईँहरू सबै भोट आइडी र के अरे नागरिकता यो दुईटा कुरा ल्याउनु होला। फेरि पनि भन्न चाहेँ, फेरि पछि तपाईँले हामीलाई भोट के अरे नागरिकता ल्याउँ भनेर ल्याउनु भन्नु भएन भनेर आजको जस्तो नहोस्।
हो
नागरिकता र भोट आइडी, भोट लिस्ट, यो दुईटा कुरो चाहिँ तपाईँहरूले छुट्याएर ठ्याक्कै आउनु होला।
भोट हजुर
बिहान करिब करिब 8 बजेको टाइममा त्यहाँदेखि हामी यहाँ आउनेछौँ, यहाँले जानकारीको लागि।
हजुर हो। हाम्रो मेयर साहब यानि कि श्रम संस्कृति पार्टीको अध्यक्ष हुनुहुन्छ, केन्द्रीय अध्यक्ष हुनुहुन्छ उहाँ होइन?
हजुर
उहाँ पनि निर्वाचन आयोग काठमाडौँतिर जानुभएको छ होइन सर?
हजुर, अहिलेको यति बेलाको अवस्था, अहिले यो टाइममा चाहिँ उहाँ निर्वाचन आयोगमै हाम्रो पार्टी अध्यक्ष रहेको हामीले जानकारी पाइसकेका छौँ।
हो हजुर। केही भन्नु छ? मैले छुट्याएको तपाईँलाई सोध्न छुट्याएको छ भने भनिदिनु सक्नुहुन्छ, अथवा दिवाली अब नजिकिँदैछ, दलानमा आइसक्यो, केही शुभकामना आफन्त साथीभाइ इष्टमित्र धरानवासीलाई अथवा नेपालभरिकालाई बाहिरकोलाई दिन चाहनुहुन्छ भने शुभकामना दिनुहोला।
सम्पूर्णमा म यहाँलाई नमस्कार गर्न चाहेँ। मैले यसपालि चाहिँ खासै यो चाहिँ फेस्टिभलहरू, यो चाडपर्वहरू हाम्रो छोरा नातिहरू यो जेनजीको आन्दोलनमा बिते, त्यस कारणले गर्दा सम्पूर्ण नगरवासी देशवासीहरूलाई मैले यो साल चाहिँ शुभकामनाहरू आदान प्रदान गर्न सकिनँ, यसको लागि क्षमाप्रति चाहन्छु। यो कारणले गर्दाखेरि मैले यसपटक सम्पूर्ण कुरा चाहिँ यो जेनजी आन्दोलनमा बितेका हाम्रो छोरा नातिहरूलाई सम्झेर मैले यसपालि यहाँहरूप्रति के अरे मैले चाहिँ शुभकामना आदान प्रदान गर्न चाहिनँ। हस् त, धन्यवाद।
हस्, धन्यवाद समय र संवादको लागि। Thank you so much.
हस्, धन्यवाद हजुर।